प्रतिनिधि सभा पुनर्स्थापित हुनै सक्दैन। भयो भनेदेखि यो 302 जनाको प्रतिनिधि सभा हुन्छ फेरि। अनि 302 जनाको प्रतिनिधि सभा कसरी पुनर्स्थापित गर्छ सर्वोच्चले? अब चोलेन्द्र शमशेर राणाजीले प्रधानमन्त्री बनाइदिने कि विद्यादेवीले बनाइदिने भने? यो कुरा गरेर साध्य छ, यो लज्जाको विषय होइन। यो सम्पूर्ण कुराको आधिकारिक दस्तावेज भनेको यो संविधान होइन। दिनतिर गएर सहीछाप गर्ने त्यो नैतिकता कहाँ छ भने फेरि लाइन लागेर जानुभएको छ। त्यहाँ त जानुभयो जानुभयो, अनि आफूले विपक्षी बनाएको सभामुखकोमा गएर सभामुखलाई फेरि सल्लाह दिनुहुन्छ, तपाईँ यसो गर्नुहोस् भनेर। तपाईँहरू आफ्नो पदीय हैसियत ढाँट्ने, तपाईँहरूलाई नेपाली जनताले प्रतिनिधि मानेर बसिराख्नु पर्ने। अर्बौं ऋण कसरी आयो? एउटा बाटो बन्यो, पुल बन्यो, पुलेसा बन्यो, कोभिडको इन्जेक्सन खोप ल्याउन सक्नुहुन्न तपाईँ, अर्बौं ऋण बढेको छ। यसको अन्त्य हुनु अवश्यम्भावी छ। राष्ट्रपतिले प्रधानमन्त्री बनाउने हो भनेदेखि प्रतिनिधि सभा किन चाहियो? कतिवटाले प्रधानमन्त्री बनाउँछन् यो संविधान अन्तर्गत? प्रतिनिधि सभा स्थापना गर्नुहुन्छ गर्नुहुन्न त राजनीतिक कुरा हो। 76(5) फेरि पनि पढौँ। उपधारा 2 बमोजिमको कुनै सदस्यले भनेपछि अब दल चाहिँदैन भन्नु, यो पीडा कहाँ भन्ने भने? तपाईँ नेपाली काङ्ग्रेस संसदीय दलको नेता भन्ने कुरा तपाईँ लुकाएर राष्ट्रपतिलाई किन निवेदन हाल्नुभयो? तपाईँ कुनै सदस्य संसदीय दलको नेता र त्यही काम केपी शर्मा ओलीजी तपाईँले किन गर्नु? दुईटै ढाँटहरू हेर्नुहोस्, कहाँ छन् जनता? राष्ट्रपतिजीले आधार नमिलेको कुरा कसरी उल्लेख गर्नु भएको छ भने जहाँको यो प्रणालीका प्रणेताहरू छन् तिनीहरू अन्तर्गतै यो खेल हो। तिनीहरू त भर्चुअल मिटिङ बैठक गरेर हामी त चिनिया सी जिनपिङको विचारधाराद्वारा पो अनुप्राणित हुन्छौँ भनेपछि जसले ल्याइदियो उनीहरूप्रतिको इमान्दार भए यो प्रतिनिधि सभा नेपाली जनताको हो रहेछ त, कोही त कसैको पनि पक्षमा देखिएन त। यो संसारमा योभन्दा अर्को ठुलो बाँदर नचाहि यो जस्तो उपहासको पात्र के होला? कसैले बुझ्छ यो कुरा? राज्य सत्ताको दोहन गर्ने द्वन्द्व मात्रै हो। यो देशभित्र तँ प्रधानमन्त्री हुने कि म प्रधानमन्त्री हुने भन्नेसम्म कुरा मात्रै हो। त्यस्ताले चलाएको प्रणाली, त्यस्तो संविधान, यो अन्त्य नभएर के हुने?
परिवर्तित राजनीतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक एवं वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हामीसँग हुनुहुन्छ। विष्णु सर, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद, नमस्कार।
ओलीले यो सत्ता विरुद्ध काम गरे, यो प्रणाली विरुद्ध ओलीले सत्ताको दुरुपयोग गरे भन्ने अहिले आलोचना सुरु भएको छ र यो प्रणाली नै मास्ने कुरामा ओली उद्धत भएका छन् भनेर आरोप लगाइएको छ। फेरि पनि ओली कता जाँदैछन् बताइदिनुहोस् त।
मलाई लाग्दैछ यो प्रणालीका प्रणेताहरू दिल्लीमा गएर 62-63 को आन्दोलन पछाडि अथवा 62-63मा दिल्लीमा भएको 12 बुँदे समझदारी अन्तर्गत रहेर नै यो देशमा वर्तमान कायम रहेको राज्य प्रणाली हामीले आविर्भाव गरेका हौँ भन्ने पात्र र प्रवृत्तिहरूको बीचमा सत्तामा रहेको, सत्तामा जाने होडबाजीको एउटा द्वन्द्वसम्म हो यो। र केपी शर्मा ओलीले प्रणाली ध्वस्त गर्न लागे भन्नुहोस् अथवा अर्को कुनै शर्माले चाहिँ यो प्रणाली बचाउन लागे भन्नुहोस्, यो त्यही 12 बुँदे समझदारी अन्तर्गतका शक्तिहरूको राज्य सत्ताको दोहन गर्ने द्वन्द्व मात्रै हो। र यिनीहरूका एकछिनलाई मान्नुहोस् न, यो एउटै घरका बाबुआमाका छोराहरू अंशबन्डाको लागि अदालतमा मुद्दा हाले जस्तो मैले खान पाउनुपर्ने र तैँले खान पाउनुपर्ने कुरामा एकले अर्कालाई आक्षेप र पटाक्षेप गरेका मात्रै हुन्। जसलाई मालिक मानेर 12 बुँदे समझदारी गर्नुभएको थियो तिनीहरूप्रतिको ताबेदारीमा कुनै फरक छैन।
यो देशभित्र तँ प्रधानमन्त्री हुने कि म प्रधानमन्त्री हुने भन्नेसम्म कुरा मात्रै हो। आखिर यो जहाँको यो प्रणालीका प्रणेताहरू छन् तिनीहरू अन्तर्गतै यो खेल हो। कहिले त्यही चरो यो हाँगामा, कहिले त्यही यही हाँगाको चरो त्यो हाँगामा वाला कुरा मात्रै हो
यो किचलोको आरोप प्रत्यारोपमा खास कुनै महत्त्व छैन।
कि होइन। किनभनेदेखि यो सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र भन्ने कुराको संविधानका निर्माता हुँ भन्ने मान्छेहरू र यो संविधान अन्तर्गत राज्य सत्ता सञ्चालन गरेका छौँ, गरिराखेका छौँ, गर्छौँ भन्ने मान्छेहरू वास्तवमा यो प्रणालीका प्रेरकै अन्त कतै छन् र यो मुलुकभित्रको सत्तामा दोहन गर्ने एकअर्काको प्रतिस्पर्धा हो र कसैले पनि त्यो आफ्ना मालिकहरूलाई चिडाउने कुरा गर्न सक्ने हैसियत उहाँहरू कसैसँग पनि छैन। र यसको पछिल्लो उदाहरण भनेको चाहिँ हामी हालाकि यो देशको महान्यायाधिवक्ता लगायतका मान्छेहरूले नागरिकताको विषयमा धेरै ठुलो डिफेन्ड उहाँहरूले गर्नुभएको कुरा महान कुरा हो भनेर गर्नुभएको छ। तर रोटी र बेटीको नाउँमा कहिले वंश, कहिले अङ्गीकृत, कहिले जन्मसिद्ध, कहिले मानार्थ गरेर देशको नागरिकहरूलाई विभिन्न कोटीमा विभाजन गरेर मुलुकको सम्प्रभुताको जिम्मा यही संविधान अन्तर्गत, संविधानको धारा 2 अन्तर्गत नेपाली जनताको सम्प्रभु सत्तालाई अन्यथा अभिप्रायद्वारा फिजी र सिक्किम बनाउने जे काम कार्यवाही गरिराखिएको छ, त्यसैको त्यो अहिले पछिल्लो यो प्रतिनिधि सभा भङ्ग गरेर नागरिकता अध्यादेश ल्याइयो र यो नागरिकता अध्यादेश ल्याइएको पनि राष्ट्रपतिद्वारा अनुमोदन गरिएको अथवा लालमोहर लगाइएको पनि 3-4-5 दिन भयो। खोइ त यत्रो ठुलो सत्ताका दावेदारहरू नेपाली जनताको हक हित र उन्नतिको लागि काम गर्छु भन्ने राजनीतिक दलहरू भारतको विरुद्ध 12 वर्षे जनयुद्ध गरेर रुकुम रोल्पामा सुरुङ युद्ध गर्छौँ हामीहरू भन्ने माओवादीहरू कसैको आवाज सुनिँदैन। यसै कारणले गर्दाखेरि यो अहिले सत्ताको दोहनमा एकले अर्कालाई तैँले प्रणाली खतम गर्न लागिस् भन्ने, तैँले होइन मैले त बचाउँदैछु भन्ने, उसले भन्ने होइन मैले त बचाउँदैछु भन्ने, तर नेपाल र नेपाली जनताको हित उन्नति प्रगतिको लागि चाहिँ केही भएको देखिएको छैन।
जसरी तपाईँले टिप्पणी गर्नुभयो, जता जता नाचे पनि, बाँदर जता नाचे पनि मालिक चाहिँ एउटै हो भन्ने खालको जुन तर्क तपाईँले दिनुभयो, एउटा हाँगो पल्लो हाँगो गरे पनि यिनको पखेटा चाहिँ एउटै हो भन्ने जुन खालको तर्क गर्नुभयो, तर यति छेदविच्छेद स्थितिमा देखियो चित्र कि उनीहरू राष्ट्रको जीवनमाथि, आफ्नै पार्टीको जीवनमाथि पनि निर्मम भएर टुक्रिने र काटाकाट गर्ने ठाउँमा पुगेको देखिन्छ। त यो हदसम्मको यदि एउटै मालिक हो भने यो हदसम्मको विक्षिप्तता चाहिँ किन पैदा भयो दलहरूभित्र?
साह्रै सान्दर्भिक कुरा। अहिले यो विक्षिप्तता किन देखियो भने हिजो जुन आशा मूल्य र मान्यता अन्तर्गत तपाईहरूलाई 12 बुँदे समझदारीमा सहमति गराएको शक्ति थियो र त्यसैको आडमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष अहिले जे जे भन्नुभयो, यो संविधान जारी भएपछि भएको पहिलो प्रतिनिधि सभाको निर्वाचनले लगभग दुई तिहाई बहुमत दिएर साम्यवादीहरूको सरकार बनेको कुरा पनि तपाईँले जे हेर्नुभयो र त्यो प्रकारको 12 बुँदे समझदारी गराउने शक्तिहरूले नेपालमा कुनै निर्णायक देखेनन्।
तपाईसँग कुरा गरे पनि भएन, उहाँसँग कुरा गरे पनि भएन, त्यहाँसँग कुरा गरे पनि भएन। र फेरि अर्को कुरा के हो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था ल्याइदिनका लागि 12 बुँदे समझदारी अथवा दिल्लीमा प्रचण्ड, बाबुराम, रामबहादुर थापा, बादल, अब यी अहिले विप्लव सिप्लव लगायतका उहाँ बस्ने अनि त्यहाँबाट नेपालमा नेपाली जनताको नरहत्या गर्ने त्यस्तोको विश्वासमा परेर तपाईँले गणतन्त्र सङ्घीय लोकतान्त्रिक भनेर त भन्नुभयो। तर तपाईँ जब सङ्घीय लोकतान्त्रिक गणतन्त्र भयो, अहिले 2/3 बहुमत दिएर प्रतिनिधि सभामा 2074 को निर्वाचनमा प्रतिनिधि सभामा पठाएका कम्युनिस्टहरू त तिनीहरू त भर्चुअल मिटिङ बैठक गरेर हामी त चिनिया सी जिनपिङको विचारधाराद्वारा पो अनुप्राणित हुन्छौँ भनेपछि जसले ल्याइदियो उनीहरूप्रतिको इमान्दार भए भएनन्। एउटा हाँगो। अर्को हाँगो, ए हामी त सी जिनपिङ विचारधाराद्वारा पो नेपालमा शासन गर्छौँ भन्ने। देशको संविधान चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक बहुदलीय बहुलवादमा आधारित बहुदलीय व्यवस्था भन्ने अनि विचार सी जिनपिङको गर्छु भन्ने भनेपछि त होइन, यिनीहरू त सी जिनपिङ विचारधाराका एकदलीय विचारधाराका त मान्छे होइन पो रहेछन्, यता त दक्षिणका पो मान्छे रहेछन् भने फेरि चरा उडेर त उता गयो, कसलाई पत्याउनु? यस कारणले गर्दाखेरि हिजो अस्तिको दिन मात्रै चिनिया सरकारका उच्च पदस्थ पार्टीका उच्च पदस्थ व्यक्तित्वहरूले नेपालका सबै राजनीतिक दलसँग भर्चुअल मिटिङ त गर्नुभयो नि। अहिले नेपालको प्रतिनिधि सभा विघटन गरेर स्थापित हुने पुनर्स्थापित हुने नहुने कुरा अदालतको विचाराधीन छ। चीनसँग तपाईँ एउटा भर्चुअल बैठक गरेर के सन्देश दिँदै हुनुहुन्छ? नेपाली काङ्ग्रेसलाई पनि बोलाउनु भयो उहाँहरूले। अनि अस्ति केपी शर्मा ओलीजीले विश्वासको मत माग्ने कुरा गर्दाखेरि त फेरि सुब्रमण्यम स्वामीले त माओवादी प्रचण्डहरूलाई प्रधानमन्त्री बनाउने अथवा राजनीतिको निर्णायकत्वमा पुर्याउने हो भने त लोकतन्त्र खतरामा पर्छ जस्ता कुराहरू जे आइराखेका छन्। त्यस कारणले गर्दाखेरि नेपालको वर्तमान राजनीतिक नेता नेतृत्व यो प्रणाली नै अहिलेका राजनीतिका हामी हस्ती हौँ भन्ने, यो संविधान हामीले ल्याएका हौँ, यसका निर्माता हामी हौँ भन्ने जे भनेका छन् यी होइन रहेछन् भन्ने प्रमाणित भएन एउटा कुरा। र अर्को कुरा के भनेदेखि तपाईँले यही संविधान अन्तर्गत मैले प्रतिनिधि सभामा विश्वासको मत राखेँ, मैले पनि विश्वासको मत प्राप्त गर्न सकिनँ, तपाईँ विपक्षीहरूले पनि प्रतिनिधि सभाको सामान्य बहुमत 51% त तपाईँहरूले पनि लिन सक्नु भएन। तपाईँहरूले 124 पाउनुभयो, मैले 93 पाएँ। भनेपछि वर्तमान प्रतिनिधि सभा नेपाली जनताले मत हालेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था, यो प्रतिनिधि सभा नेपाली जनताको हो रहेछ त, खोइ त कसैको पनि पक्षमा देखिएन त। अनि अब अहिले हिजो न तपाईँ बहुमतमा पुग्नुभयो न म बहुमतमा पुगेँ, तर त्यो गरेको 15 दिन त के 10 दिन पुगेको छैन। अब फेरि तपाईँ पनि 153 को दाबी गर्नुहुन्छ, म पनि 149 को दाबी गरेर 275 को प्रतिनिधि सभामा 302 जनाको ताकत हामी देखाउँछौँ। यो संसारमा योभन्दा अर्को ठुलो बाँदर नचाही यो जस्तो उपहासको पात्र के होला? त्यसैले जसले 12 बुँदे समझदारी गरायो तपाईँलाई, मलाई लाग्छ अहिले उनीहरू पनि पश्चातापले पीडाग्रस्त छन्। हामीले त कस्तो पात्र र प्रवृत्तिहरूको लागि यो प्रणालीको बारेमा काम गरेछौँ। न तिनीहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अन्तर्गत संसदीय प्रजातन्त्र अन्तर्गत छन्, न तिनीहरू सर्वहाराको अधिनायक वा सी जिनपिङ विचारधारा अन्तर्गत छन्। त्यति मात्रै होइन, जहाँसम्म मलाई लाग्छ बेलायतमा, ग्रेट ब्रिटेनमा सन् 1649 मा ओलिभर क्रमवेलको टाइमदेखि अथवा संसदीय प्रजातन्त्रको कुरा गर्दैछु मैले, देखि अहिलेसम्म संसारमा जति ठाउँ संसदीय प्रजातन्त्र होलान्, एउटै कार्यकालमा एउटै प्रधानमन्त्रीले एउटै प्रतिनिधि सभा दुईचोटि विघटन गर्छ। छ कतै यो यस्तो उदाहरण? बहुमतले तपाईँ प्रधानमन्त्री हुने, बहुमतले राष्ट्रपति हुने, बहुमतले संसद सदस्य चुनाव जित्ने, सम्पूर्ण बहुमतीय पद्धतिले तपाईँ प्रधानमन्त्री चाहिँ हुने, अनि त्यही बहुमतीय पद्धतिले प्रतिनिधि सभा विघटन गर्यो भने नहुने। भन्नुहुन्छ कि मैले उत्कृष्ट संविधान बनाएँ, ठिक छ, तपाईँले बहुमतले विघटन गर्न पाउनुहुने रहेन रहेछ। यही संविधान होइन, यसद्वारा मैले विश्वासको मत प्राप्त गर्न सकिन भन्दा यही राष्ट्रपति होइन, तपाईँले मलाई संविधानको धारा 76(3) बमोजिम प्रधानमन्त्री नियुक्ति गरेको किन नियुक्ति गर्नुभयो? अल्पमतको प्रधानमन्त्री भनेर नियुक्ति गर्नुभयो, लार्जेस्ट पार्टी भनेर प्रधानमन्त्री नियुक्ति गर्नुभयो। तपाईँले मलाई लार्जेस्ट पार्टी भनेर नियुक्त गर्नुभएको छ, मेरो संसदमा बहुमत छैन भनेर तपाईँ मलाई नियुक्ति गर्नुभएको छ। नियुक्ति गरेको 5 दिन भएको छैन, विश्वासको मतले गर्नुहुन्छ। म त 93 मात्रै मत पाएको हुँ भनेर त तपाईँले मलाई अल्पमतको प्रधानमन्त्री भनेर नियुक्ति गर्नुभएको हो। अब अहिले बहुमत लिन जा भनेर भन्ने कहाँबाट भन्नुभयो? यो संविधानबाट भन्नुभयो। त्यति मात्रै होइन, अहिले जुन विपक्षीहरू हुनुहुन्छ उहाँ विपक्षीहरूलाई पनि अविश्वासको प्रस्ताव राख्नुहोस् अथवा विश्वासको मतको विरुद्धमा 136 पुर्याउनुहोस् भन्ने कुरा गर्दा हामी वैकल्पिक सरकार बनाउन सक्दैनौँ भने होइन। तपाईँ वैकल्पिक सरकार बनाउन नसक्ने मान्छे 5 दिन 7 दिन भएको छैन, तपाईँ फेरि कसरी 149 जनाको हस्ताक्षर लिएर जानुहुन्छ? कसैले बुझ्छ यो कुरा? बुझिन्छ यो कुरा? संसारको संसदीय प्रजातन्त्रमा यस्तो कुरा कहीँ हुन्छ? अनि अब त्यहाँबाट व्यवस्थै जान लाग्यो, प्रणाली जान लाग्यो। यो प्रणाली, यो व्यवस्था कसको लागि ल्याएको रहेछ त? के गर्यो यसले? यसै कारणले गर्दाखेरि एउटा 275 को प्रतिनिधि सभामा 302 जना संसद सदस्य संख्या मसँग छ भनेर जानेहरूलाई त्यस्ताले चलाएको प्रणाली, त्यस्तो संविधान यो अन्त्य नभएर के हुने? यसै कारणले गर्दाखेरि यो अन्त्यको बाटो लाग्यो।
ओलीजी जे कदम चाल्नुहुँदैछ त्यसप्रति सभामुखको एकदमै ठुलो आपत्ति देखिन्छ अहिले मिडियामा र सबैभन्दा बढी आक्रामक रूपमा सभामुख प्रस्तुत हुनुभएको छ र संविधानविदहरूले तपाईँ बैठक बोलाइहाल्नुहोस् भन्ने सल्लाह दिए भन्ने चर्चा पनि सुनिएको छ, सायद तपाईँले पनि सुन्नुभएको होला। अब प्रधानमन्त्री त यसो गर्दै हुनुहुन्छ, अब सभामुख चाहिँ के गर्न खोज्दै हुनुहुन्छ? सभामुखको के हो त्यस्तो खालको अभिव्यक्ति र कानुनका विज्ञहरूले सभामुखलाई दिएको सुझाव बैठक बोलाइहाल्नुहोस् भन्ने सुझाव कस्तो खालको हो? अदालतमा मुद्दा विचाराधीन छ, उहाँहरू लाइन लागेर त्यहाँ रिट हाल्नु भएको छ, यता बैठक बोलाउने सुझाव पनि फेरि कानुनविदले दिनुभयो भनेपछि संविधान त यो कस्तो खालको सुझाव हो र सभामुखले अब गर्न खोजेको के देखिन्छ? विष्णु सर बताइदिनुहोस् त, त्यसो भयो भने के हुन्छ?
मैले भर्खरै पनि निवेदन गरेँ, यो जस्तो संसदीय प्रजातन्त्र संसारमा कमसेकम मैले चाहिँ जानेको छैन, देखेको छैन।
र बहुमतको शासन चल्दैन भन्ने संसदीय व्यवस्थाको उदाहरण चाहिँ नेपाल अथवा यही नेपालको संविधान भन्ने देखियो। अहिले सभामुखजी यो गर्नुहुन्छ यो गर्नुहुन्न, त्यसमा हामी कुरा गरौँला। र मैले दुःखका साथ निवेदन गर्नुपर्नेछ, तपाईले बनाउनु भएको यो संविधान, संविधानविदहरू, राजनीतिक व्यक्तित्वहरू, धेरै जानकार व्यक्तित्वहरू, तपाईहरूलाई म भ्रिकुटी टेलिभिजन, अनलाइन टेलिभिजन मार्फत विनम्रताका साथ निवेदन गर्दैछु, यो संविधान अन्तर्गत प्रधानमन्त्री कसले बनाउँछ तपाईहरूले एकचोटि भनिदिनु पर्यो नेपाली जनतालाई। संविधानको धारा 76 सबै प्रधानमन्त्री बनाउने व्यवस्था गरिएको छ। प्रतिनिधि सभामा सबैभन्दा धेरै बहुमत प्राप्त प्रधानमन्त्री, दुई वा दुईभन्दा दल अथवा अल्पमतको प्रधानमन्त्री, यो सब व्यवस्था गरेको छ भने अब अहिले यो संविधानको धारा 76(5) बमोजिम तपाईँ प्रधानमन्त्री बनाइ माग्न कहाँ जानुभयो? राष्ट्रपतिजी कहाँ जानुभयो? कुरा लामो हुन्छ। राष्ट्रपतिजी कहाँ जानुभयो? राष्ट्रपतिजी कहाँ जाँदा के भन्नुभयो? हिजो तपाईँले अघि भर्खरै तपाईँले जेठ 6 गते म विश्वासको मत लिन्न, अस्ति अल्पमतमा परेको हुँ, मार्ग खाली गर्ने भनेर भर्खर तपाईँले भन्नुभयो। त्यो भनिसकेको छैन तपाईँले राष्ट्रपतिकोमा मसँग 153 जना संसद सदस्य छ भनेर संसदीय दलको नेताको हैसियतले तपाईँ र राजेन्द्र महतोजीहरू ककलले सही गर्नुभयो। त्यसै गरेर शेरबहादुर देउवाजीहरूले मसँग 149 जना छ भनेर भन्नुभयो। अब राष्ट्रपतिलाई भन्नुभयो मलाई प्रधानमन्त्री बनाऊ। यो संविधान अन्तर्गत संसारको संसदीय प्रजातन्त्र अन्तर्गत राजाले अथवा राष्ट्रपतिले प्रधानमन्त्री बनाउने कुन संसारमा कुन व्यवस्था छ? दलविहीन व्यवस्थामा राजाले प्रधानमन्त्री बनाउँथे, मन्त्री परिषद बनाउँथे, आफ्नो कुरा हो। तपाईँ त अहिले श्री 6, 8, 10, 15, 18 के भन्ने हो राष्ट्रपतिजीलाई? शेरबहादुर देउवा र केपी शर्मा ओली त मलाई प्रधानमन्त्री देऊ भनेर जानुभयो नि। प्रधानमन्त्री बनाउने राष्ट्रपतिले हो। अब जानुभयो, राष्ट्रपतिले दुईटैलाई बनाइदिन्न भन्ने। हालाकि राष्ट्रपतिले प्रधानमन्त्री बनाउन सक्छ सक्दैन फेरि पनि हामी कुरा गरौँला 76(5)। अब राष्ट्रपतिले गरेन भनेर तपाईँ सर्वोच्च अदालत आउनुभयो। सर्वोच्च अदालत आउनुभयो, ठिक छ, संविधानको व्याख्या विश्लेषणको कुरा आफ्नो ठाउँमा ठिक छ। तपाईँले के भन्नुभयो भने मलाई प्रधानमन्त्री बनाउनु भन्ने परमादेशको आदेश जारी गरी पाऊँ भन्नुभयो। अब मलाई प्रधानमन्त्री बनाइदेऊ भनेर प्रधानमन्त्री बनाउने को र कसलाई परमादेश जारी गर्ने? प्रतिनिधि सभालाई? किनभने तपाईँ अस्ति अल्पमतमा पर्नुभयो 124। राष्ट्रपतिले प्रधानमन्त्री बनाउने हो भनेदेखि प्रतिनिधि सभा किन चाहियो? अब सम्मानित सर्वोच्च अदालतको संवैधानिक इजलासले प्रधानमन्त्री बनाउने हो भने कतिवटाले प्रधानमन्त्री बनाउँछन् यो संविधान अन्तर्गत? प्रतिनिधि सभाले प्रधानमन्त्री बनाउने, राष्ट्रपतिले प्रधानमन्त्री बनाउने, अनि प्रधानमन्त्री पदको शपथ ग्रहण गराउनु भनेर सब के अरे परमादेशको आदेश जारी गरी पाऊँ भनेर सर्वोच्च अदालतले बनाउने व्यवस्था हो यो। अब तपाईँले सभामुखको कुरा गर्दै हुनुहुन्छ, दुःखका साथ भन्नुपर्छ, तपाईँले सम्मानित सर्वोच्च अदालतमा शेरबहादुर देउवाजी, पुष्पकमल दाहालजी, माधव नेपालजी, तपाईँहरूले सम्मानित सर्वोच्च अदालतमा राष्ट्रपतिले 2078 जेठ 7 गते, अब मध्यरात भन्नुहुन्छ, बिहान हुँदाखेरि 12 बजेपछि त 8 गते प्रतिनिधि सभा विघटन गरेको पुनर्स्थापना गरी पाऊँ भनेर भन्नुभएको छ। त्यसमा तपाईँले सभामुखलाई विपक्षी बनाउनु भएको छ हो। अब तपाईँ अहिले विद्वान कानुन व्यवसायीहरू, तपाईहरू निवेदकको कानुन व्यवसायी नि र सभामुख त तपाईको विपक्षी, अनि विपक्षीकै अफिसमा गएर तपाईहरू के भन्नुहुन्छ भने सभामुखले यो गर्नु पर्यो, सभामुखले त्यो गर्नु पर्यो, सभामुखले ऊ गर्नु पर्यो। एउटै मुद्दामा रिट निवेदकको वकिल पनि तपाईँ, विपक्षीको वकिल पनि तपाईँ, के गरे? हाम्रो कानुन व्यवसायीको आचार संहिता 2051 को व्यवस्था के छ भने नैतिकताका आधारभूत सिद्धान्तको प्रतिकूल हुने काम कार्यवाही नगर्ने। म सर्वोच्च अदालतमा सम्मान्य सभामुख अग्निप्रसाद सापकोटाजीको विरुद्धमा रिट दर्ता गरेर आइरहेको छु, अनि संसद भवनमा गएर सम्मान्य सभामुखलाई होइन तपाईँले यो गर्नुपर्छ, तपाईँले ऊ गर्नुपर्छ भनेर फेरि सल्लाह दिइराखेको छु। वादी र प्रतिवादीको एउटै वकिल भएको हो कि यस्तै हुन्छ गणतन्त्रमा? अनि फेरि यही आचार संहिताको दफा भ न्यायिक प्रक्रियाको दुरुपयोग गर्नु गराउनु हुँदैन। न्यायिक प्रक्रिया अन्तर्गत म अदालतमा गइराखेको छु, तपाईँले प्रतिनिधि सभा स्थापना गर्नुहुन्छ गर्नुहुन्न त राजनीतिक कुरा हो, तर अदालतमा प्रतिनिधि सभा पुनर्स्थापित गर्दौ पनि मै भन्ने, मै मेरै विपक्षी सभामुखकोमा गएर होइन तिमी त प्रतिनिधि सभाको बैठक बोलाउनु त पनि भन्ने, त्यो न्यायिक प्रक्रियाको अनुकूल हो। त्यसै गरेर एकै मुद्दामा पक्ष र विपक्ष दुवैका तर्फबाट स्वयं मसौदा बहस पैरवी गर्नु हुँदैन। तपाईले यहाँ सभामुख विरुद्ध रिट हाल्नु भएको छ, सभामुखजीकोमा गएर तपाईँ के भन्नुहुन्छ? होइन तपाईँ यसरी पैरवी गर्नुहोस्, तपाईँ यो भन्नुहोस्, तपाईँले यस्तो गर्नुपर्छ, तपाईँले यस्तो गर्नु पर्दैन, के भन्नु? र यिनै सम्मान्य सभामुख, यिनै सम्मान्य प्रधानमन्त्रीले संवैधानिक परिषद सम्बन्धी अध्यादेश लिएर आउँदा त्यसको विरुद्धमा त सभामुखजीले रिट हाल्नु भएको छ सम्मानित सर्वोच्च अदालतमा। अब अहिले प्रतिनिधि सभा विघटनको कुरा सभामुखले चाहेर प्रतिनिधि सभा पुनर्स्थापित हुन्थ्यो भने तपाईँ सर्वोच्च किन गएको? त्यो के सल्लाह दिएको थियो हाम्रो सभामुखजीहरू? अथवा सभामुखले प्रतिनिधि सभा पुनर्स्थापित गरिहाल्ने रहेछ, तपाईँ 149 जनाको सही लिएर राष्ट्रपतिकोमा जानुभयो। अस्ति विश्वासको मत पाउने र नपाउने गर्दा त सभामुखजीले दाहिने र देब्रे गरेर जानुस् पक्ष र विपक्षमा भन्नुभएको थियो। ती सभामुखैमा गएर 149 जनाले पक्ष र विपक्षमा मत हालेको भए त प्रधानमन्त्री भइहाल्नुहुन्थ्यो नि, किन सर्वोच्च गएको? यो कहीँ बुझिन्छ? यो कुनै नीति रीति थिति पात्र प्रवृत्ति प्रणाली गतिविधि यो सङ्घीयता, लोकतन्त्र, गणतन्त्र अथवा संसदीय प्रजातन्त्र, 12 बुँदे समझदारी भन्नुहोस् अथवा सर्वहाराको अधिनायकवाद भन्नुहोस्, साम्यवाद भन्नुहोस्, कुन अन्तर्गत पर्छ यो काम कार्यवाही? अनि यस्ता बारेमा कुरा गरेर देश र जनता जुन कोरोना कहर आदि इत्यादि महामारीले छटपटाएका छन्, खाएका छन्, पीडा छ, आफ्नो ठाउँमा छ, यो सबै कुरालाई पक्ष विपक्ष कोही सम्बोधन नगर्ने। प्रधानमन्त्री पनि मैले जे जे गरेको छु एकदम महान छ भनेर भन्ने। र फेरि अर्को कुरा म तपाईँलाई निवेदन गरौँ, अहिले तपाईँ राष्ट्रपतिजीकोमा प्रधानमन्त्री बनाइदेऊ भनेर जानुभयो, तपाईँको राष्ट्रपति कार्यकारी हो कि तपाईँको राष्ट्रपति चाहिँ सेरिमोनियल अथवा रबर स्ट्याम्प मात्रै हो? यो संविधान पढ्यो भने त मलाई लाग्छ यो पागल हुन मात्रै बेर छैन। अहिले संविधानको धारा 76(5) को विवाद छ, 76(5) फेरि पनि पढौँ होइन, अब सयौँ सबैजना त्यही पढिरहेछन्, हामी पनि पढौँ।
पढौँ।
76(5) उपधारा 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा केपी शर्मा ओलीजीले म विश्वासको मत प्राप्त गर्न सक्दिनँ भने हो हैन, नसकेमा अब सक्नु भएन उहाँले।
भने हो।
उपधारा 2 बमोजिमको कुनै सदस्यले, अब उपधारा 2 बमोजिमको कुनै सदस्यले भनेपछि उपधारा 2 मा के छ त हेर्नु पर्यो। उपधारा 2 मा के छ भने उपधारा 1 बमोजिम प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलहरूको समर्थन। उपधारा 2 ले के भन्यो? दलको समर्थन। अब तपाईले 76(5 के भनेर जानुभयो? उपधारा 2 बमोजिमको कुनै सदस्यले भन्छ अब दल चाहिँदैन भन्नुभयो। उपधारा 2 मा राजनीतिक दल भन्छ, अनि उपधारा 2 बमोजिमको कुनै सदस्य भन्छ, अनि कुनै सदस्य भन्ने बित्तिकै त म त दलको होइन भनेर भन्नुहुन्छ। यो पीडा कहाँ भन्ने भनेर। अब त्यति मात्रै होइन, कुनै सदस्यले तपाईँ आफूलाई कुनै सदस्य भन्नुहुन्छ, केपी शर्मा ओलीजी, शेरबहादुर देउवाजी, भ्रिकुटी अनलाइन हेर्नुहुने आम नेपाली जनता, म तपाईहरूलाई के निवेदन गर्दैछु भने उपधारा 2 बमोजिमको कुनै सदस्यले अहिले शेरबहादुर देउवाजीले राष्ट्रपतिकोमा निवेदन दिँदा शेरबहादुर देउवा प्रतिनिधि सभा सदस्य भन्नु मात्रै भन्नुभयो कि शेरबहादुर देउवा प्रतिनिधि सभा सदस्य संसदीय दलको नेता नेपाली काङ्ग्रेस भन्नुभयो? एकछिनलाई मान्नुहोस्, तपाईँले कुनै सदस्य शेरबहादुर देउवा मात्रै लेख्नुभयो भने तपाईँ नेपाली काङ्ग्रेस संसदीय दलको नेता हो कि होइन? हो। अनि तपाईँ नेपाली काङ्ग्रेस संसदीय दलको नेता भन्ने कुरा तपाईँ लुकाएर राष्ट्रपतिलाई किन निवेदन हाल्नुभयो? तपाईँ कुनै सदस्य संसदीय दलको नेता र त्यही काम केपी शर्मा ओलीजी तपाईँले किन गर्नु? दुईटै ढाँटहरू हेर्नुहोस्, कहाँ छन् जनता, के ल्याएको छन् प्रणाली। अब त्यति कुरा मैले तपाईँलाई निवेदन गरेर फेरि भनौँ, कुनै सदस्यले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा, अब आधार, तपाईँले आधार के देखाउनु भयो? मेरो संसदीय दलमा म 121 जना छु र राजेन्द्र महतोको जसपा लगायतका 32 जना गरेपछि म 153 छु। तपाईँको आधार, तपाईँले के आधार देखाउनु भयो? जसपाको 12 जना मान्छे मसँग छन्, उसले 32 भन्दैछ है, 12 जना मसँग छन्, अनि केपी शर्मा ओलीको 21 जना मध्येका 26 जना मसँग छन् भनेर शेरबहादुरजी भन्दै हुनुहुन्छ। आधार देखाउनु पर्यो नि। तपाईँहरू दुईटाले मलाई आधार देखाउनु भयो, त्यो आधार मैले पत्याएको भए तपाईँ प्रधानमन्त्री हुनुहुन्थ्यो अथवा जसलाई पत्याउँथे त्यसलाई प्रधानमन्त्री हुनुहुन्थ्यो। भनेपछि त्यो आधार पत्याउँदाखेरि म कार्यकारी राष्ट्रपति भएँ कि भएन? मैले प्रधानमन्त्री नियुक्ति गर्न सक्ने भएँ नि, किनभने प्रधानमन्त्री त प्रतिनिधि सभाले बनाउनु पर्यो। अब आधार मैले हेरेपछि यो आधार मिलेन, किनभने राष्ट्रपतिजीले आधार नमिलेको कुरा कसरी उल्लेख गर्नु भएको छ भने यो सबैजनालाई याद रहोस्, संविधानको धारा 89 को म राजनैतिक दल सम्बन्धी ऐन 2073 को परिच्छेद 6 लाई हेर्नुपर्ने। अब आधार हेर्यो राष्ट्रपतिले, राष्ट्रपतिले त्यो आधार हेरेर केपी शर्मा तेरो दाबी पनि पुग्दैन, शेरबहादुर तेरो दाबी पनि पुग्दैन भन्दा तिमीहरू दुइटैले संसदीय दलको नेता भन्ने कुरा ढाँट्यौ भनेर किन भन्न? ढाँट्या हो कि हो? अब तपाईँ 76(5 बमोजिम कुनै सदस्य प्रधानमन्त्री हुने, तर 76(5 को प्रयोग गर्दा संविधानको धारा 89 मर्यो। संविधानको धारा 89 मले त जुन दलको सदस्य भएर प्रतिनिधि सभामा निर्वाचित भएको हो त्यो दल परित्याग गर्ने बित्तिकै संसद सदस्य सिद्धिन्छ। माधव नेपालजी र झलनाथ खनालले शेरबहादुर देउवाजीको 149मा सदस्य त्यो सही गर्दाखेरि संविधानको धारा 89 के भयो? मऱ्यो त्यो। त्यति मात्रै हो। केपी शर्मा ओलीजी मेरो 121 छ भन्नुहुन्छ, नाउँ लेख्नुहुन्न। त्यो 121मा त झलनाथ माधव नेपाल पनि त छ नि। अनि त्यो आधार तपाईँले जे प्रस्तुत गर्नुभयो मसँग, तिमीहरू दुइटै गलत भनेपछि म कार्यकारी राष्ट्रपति हो कि होइन? र हो भन्ने कुरा तपाईँले सर्वोच्च अदालतमा रिट हालेर के भन्नुभयो भने 76(5 बमोजिम शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्ति गर्नु भन्ने परमादेश समेत जारी गरी पाउँ राष्ट्रपतिका नाममा भनेर लेख्नु भएको छ नि। हो, अब प्रधानमन्त्री राष्ट्रपतिले बनाउँछ, पार्लियामेन्ट किन चाहियो? यो व्यवस्थाको कुरा गर्ने, त्यसैले यो पात्र, यो प्रवृत्ति र यो प्रणालीको कुरा गर्ने। अब यो राष्ट्रपति कार्यकारी भयो कि भएन? र कार्यकारी राष्ट्रपति तपाईँ हो बाबा, विद्यादेवी भण्डारीजी तपाईँ नै महान हो, मलाई प्रधानमन्त्री बनाइदिनुहोस् न भनेर गएको होइन। होइन भने त प्रतिनिधि सभामा जानु पर्यो नि प्रधानमन्त्री हुन। यसैले यो संविधान जे बनाउनु भएको छ, यो संविधान नै गणतन्त्रको संविधान, गणतन्त्रलाई नै घाँडो भयो, यिनीहरूलाई नै फाल्छन्।
ठिक छ, त्यो भोलि के गर्छन्, अहिले गन्जगोल देखिएकै छ, यही कानुनी र संवैधानिक प्रश्नहरू उठिराखेकै छन्। एउटा कुरा तपाईँले जे व्याख्या यति राम्रो मजाले व्याख्या गरेर जनतालाई बुझाउने प्रयत्न गर्नुभयो, जसरी आफ्ना कुराहरू राखिदिनु भयो, यसले समग्रमा अब संसद पुनर्स्थापित हुने सम्भावना छैन, किनभने दल मातहत नै हुन्छ र संविधानका धाराहरू उल्लेख गर्ने हो भने ठाउँ छैन भन्ने खालको
अलिकति यसमा होइन, यसमा एकै लाइन मात्रै भन्छु। अनि प्रधानमन्त्री सर्वोच्चले बनाउने, राष्ट्रपतिले बनाउने कि प्रतिनिधि सभाले बनाउने?
यो कसले बनाउने? त्यहाँ मुद्दा परिराखेको छ,
हो, त्यसैले अहिले
मुद्दा परेको छ, अब कसले बनाउँछ?
हो, यसै कारण मैले निवेदन गरेको, प्रतिनिधि सभामा दुई वा दुईभन्दा बढी दलको समर्थनले म प्रधानमन्त्री भएँ 2074 फागुन 5 गते, राष्ट्रपतिलाई थाहा छ। राष्ट्रपति भनेको त संस्था हो नि। संसदमा कतिवटा दल छन्, कसको के के हैसियत छ भन्ने कुरा त राष्ट्रपतिजीकोमा रेकर्ड छ। उहाँले मलाई संविधानको धारा 76(2 बमोजिम प्रधानमन्त्री नियुक्ति गर्नुभयो, किनभने संसदमा बहुमत प्राप्त गरे मैले दुई वा दुईभन्दा बढी दल भनेपछि संसदीय दलले मलाई प्रधानमन्त्रीको लागि सिफारिस गर्ने भन्यो, अनि राष्ट्रपतिले मलाई प्रधानमन्त्री घोषणा गर्नुभयो। अब हिजो संसद सदस्यको बहुमतले म प्रधानमन्त्री भएँ, अब आज फेरि तपाईँ र म संसद सदस्यहरू जहाँसुकै जाओस्, राष्ट्रपति मसँग यति छ, मसँग यति छ, मलाई प्रधानमन्त्री बना भनेर गएँ। अब फेरि यो संविधानको धारा 76ले त प्रधानमन्त्री त राष्ट्रपतिले बनाउने भयो त भयो, हिजो त प्रतिनिधि सभाको बहुमतले बनाउँथ्यो, अब फेरि राष्ट्रपतिले बनाएन। अब फेरि सम्मानित सर्वोच्च अदालत सम्मान्य प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराज्यू लगायतको संवैधानिक इजलासमा भन्न गएँ, होइन म त 149 153 जना सदस्य लिएर गएको, मलाई राष्ट्रपतिले प्रधानमन्त्री बनाइदिएन, प्रधानमन्त्री बनाउनु भनेर तपाईँ फैसला गरिदिनुहोस् भनेर फेरि तपाईँ कहाँ कसले बनाउनु? कहाँ छ यो देशको प्रधानमन्त्री? यस कारणले गर्दाखेरि यो सबै, यसको कारण के हो? यही संविधान। अब संवैधानिक र कानुनी रूपले भनेर हामी जे भन्ने गर्छौँ, तपाईँले 12 वर्ष जनयुद्ध गरेर 17,000 मान्छे मारेर गणतन्त्र ल्यायौँ भनेको सम्पूर्ण कुराको आधिकारिक दस्तावेज भनेको यो संविधान होइन। संविधान भनेको राज्य सत्ता सञ्चालनको विधान हो। राज्य सत्ता सञ्चालनको विधान त्यो राजनीति हो कि कानुन हो कि के हो? र एउटा मान्छे तिनतिर गएर सहीछाप गर्ने त्यो नैतिकता कहाँ छ भने? माधव नेपाल, झलनाथ खनालजीहरूले अनि एउटै मुद्दामा सभामुख मेरो विपक्षी, अनि त्यही मुद्दामा म सभामुखकोमा गएर तपाईँ यसो गर्नुहोस् न, प्रतिनिधि सभा बोलाइदिनुहोस् भन्ने। अब फेरि अर्को नैतिकता कहाँ छ? अब कार्यकारी राष्ट्रपति होइन, राष्ट्रपति भने त प्रधानमन्त्रीको सिफारिसमा जे प्रधानमन्त्रीले सिफारिस गर्यो दाहिने बायाँ गर्न पाउँदैन भनेर भन्ने तपाईँ, अनि राष्ट्रपतिकोमा आधार प्रस्तुत गर्यो भने त म प्रधानमन्त्री भइहाल्छु नि, तपाईँलाई अर्को किन चाहियो भने म कार्यकारी भएँ कि भइनँ? मैले आधार देखा भए यति कारणले गर्दाखेरि मैले शेरबहादुर देउवाजीलाई प्रधानमन्त्री नियुक्ति गरेँ भन्थ्यो।
समग्रमा यो जे प्रक्रिया चलेको छ यसले राष्ट्रपतिलाई कार्यकारी बनाउनेतिर लगो भन्ने हो तपाईँको।
बनाउनेतिर लग्यो होइन, तपाईँले संविधान नै त्यही बनाउनु हो। 76(1 र 2 मा एउटा कुरा लेख्नुहुन्छ, 3 मा म अल्पमतको प्रधानमन्त्री, मैले विश्वासको मत पाइनँ वैशाख 27 गते 2078 वैशाख 27 गते, त्यही मान्छेलाई संसदको विश्वास लिई भनेर भन्ने तपाईँ राष्ट्रपति होइन भने। राष्ट्रपतिजीले भनेको कहाँ यही संविधानले भनेको होइन भने। के हो यो संविधान? विश्वासको मत लिई भनेर तपाईँले मलाई भन्नुभयो संविधान बमोजिम, तैँले भने विश्वासको मत लिनमा भनेर हाल्ने दरखास्त फेरि लिनुभयो त तपाईँ किन चाहियो यो संविधान? मैले विश्वासको मत नलिँदा हुने रहेछ। संविधानमा लेखेको कुरा तपाईँलाई मन लाग्यो लिने, मन नलाग्यो नलिने गर्दा हुँदो रहेछ। मैले सक्दिनँ भने, मैले सक्दिनँ भनेपछि अब प्रधानमन्त्री राख्नलाई म यति कारणले प्रधानमन्त्री हुन्छु भनेर अहिले सक्दिनँ भन्ने म फेरि मैले तपाईँलाई 153 दाबी गरेँ। अहिले विश्वासको मत प्राप्त गर्न नसक्ने, अविश्वासको प्रस्ताव पारित गर्न नसक्ने अनि 76(2 बमोजिमको प्रधानमन्त्री हुन त भन्यो भने म बहुमत पुर्याउन सक्दिनँ भन्ने शेरबहादुर देउवा अहिले चाहिँ म 149 पुर्याएँ भन्ने फेरि पनि लिएर आउने। यो झुट, यो बदमासी, यो बदतमिजी, यो फरेबी। 275 को पार्लियामेन्टमा 302 जनाको सदस्य लिएर जाने कस्ता नेता रोजेछन् त नेपाली जनताले। अब तिनीहरूलाई प्रधानमन्त्री बनाएर सुखी नेपाली समृद्ध नेपाल खोज्दै हुनुहुन्छ। अब सम्मानित सर्वोच्च अदालतले होइन यसलाई पो बनाइदिनु भनेर भनिदियोस् भनेर फेरि लाइन लागेर जानुभएको छ। त्यहाँ त जानुभयो जानुभयो, अनि आफूले विपक्षी बनाएको सभामुखकोमा गएर सभामुखलाई फेरि सल्लाह दिनुहुन्छ तपाईँ यसो गर्नुहोस् भनेर। यो जस्तो संविधान, यसको चिरहरण अर्को कुनै मलाई लाग्छ उदाहरणै हुन सक्दैन।
यो एउटा गम्भीर किसिमको सङ्केत र बहस तपाईँले छेडिराख्नु भएको छ। त्यसो हो भने असफलतातिर गयो विषय।
सफलता कहाँ देख्नुभयो भने
अब राजनीति कसरी अगाडि जान्छ? यही सङ्क्रमणका बीच प्रधानमन्त्रीले हिजो सम्बोधन पनि गर्नुभएको छ। यो सङ्कट उहाँले कति त्यहाँ व्यक्त गर्नुभएको छ, जनतालाई कति बताउनु भएको छ र उहाँका अभिव्यक्तिहरूले के सन्देश दिन खोजेका छन्? हिजोको यही गन्जागोलभित्र प्रधानमन्त्रीले देशका नाउँमा राष्ट्रका नाउँमा सम्बोधन गर्नुभएको छ। यो जोडेर बताइदिनुहोस् त अब के हुन्छ राजनीति?
मैले बताइसकेँ, तपाईँले राष्ट्रका नाउँमा जतिसुकै सम्बोधन गर्नु भए पनि मैले केपी शर्मा ओलीजीलाई मात्रै भनिराखेको छैन, शेरबहादुर देउवाजीलाई पनि भनिराखेको छ, गणतन्त्र दिवस पनि होला, उहाँहरूले त ठुलो काम गर्यो। तपाईँहरूले जेसुकै गरे पनि अहिले मैले तपाईँलाई जे निवेदन गरेँ, तपाईँहरू पदको लागि कतिसम्म झुटो व्यवहार गर्नुहुँदो रहेछ। राष्ट्रपतिकोमा अस्ति तपाईँहरूले 6 गते 7 गते दरखास्त हाल्न जाँदाखेरि देखिएन गाई जात्रा। तपाईँको रेडियो छ, सरकार छ, सत्ता छ, पार्टी छ, जे जे भन्नु होला, एकछिनमा तपाईँ नेकपा एमालेको संसद सदस्य संसदीय दलको नेता, एकछिनमा तपाईँ नेपाली काङ्ग्रेसको संसदीय दलको नेता, एकछिनमा तपाईँ जनता समाजवादी पार्टीको संसदीय दलको नेता, एकछिनमा तपाईँ कोही न कोही सामान्य सदस्य। यो झुट तपाईँले आफ्नो पदीय हैसियत किन ढाँट्नुभयो? त्यसै कारणले गर्दा यो ढाँट्ने प्रवृत्ति जे गरेर दरखास्त हाल्नुभयो त्यो बारेमा नेपाली जनता सुसूचित होस्, जसको काम आम सञ्चारले गरिराखेको छ, गर्नुपर्छ। र यति झुट बोल्न सक्ने व्यक्तित्वहरूलाई राज्य सत्तामा पुर्याउनु भएको छ। तपाईँ प्रधानमन्त्री पदको लागि राष्ट्रपतिकोमा गएर संसदीय दलको नेता भन्न नसक्ने तपाईँ नेपाली काङ्ग्रेस, तपाईँ नेकपा एमाले, तपाईहरू आफ्नो पदीय हैसियत ढाँट्ने, तपाईहरूलाई नेपाली जनताले प्रतिनिधि मानेर बसिराख्नुपर्ने। अनि त्यसरी झुट र फरेब र नेकपा केपी शर्मा ओलीजी र पुष्पकमल दाहालजी एउटै पार्टीमा हुँदा 19 पेज र 38 पेजको अपराध पत्र एकले अर्कालाई दर्ता गरेकोमा त्यही चरित्र र त्यही पृष्ठभूमिको मान्छेलाई नेपाली जनताले राज्य सत्तामा मानिराख्नुपर्ने अनि प्रतिनिधि सभा विघटन गर्यो भने असंवैधानिक भयो यो भयो भनेर यो सबै कुरा सारा जनताकोमा पुग्यो भनेदेखि कसरी चल्दै रहेछ केन्द्रमा? प्रदेश हेर्नुहोस् त्यही बुढी हाल छ। अनि अहिले हालाकि अब यो त्यति जानकार मान्छे होइन म, तर पनि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पहिलो सरकार बनाएर यो 3 वर्षको अवधि पुग्दा नपुग्दा देशमा 7 अर्ब ऋण बढ्यो हिजोको अध्यादेश बजेट अनुसार। अनि तपाईले प्रदेशका, गाउँका, वडाका अनि केन्द्रका सभामुख, उपसभामुख लाखौं लाखलाई तपाईँ त्यो ऋण खोजेर तलब खुवाउँदै हुनुहुन्छ। अनि कोरोना महामारीको लागि मान्छे अस्पतालमा मर्यो भनेदेखि एमालेका नेता गएर डाक्टर कुट्छ। यो प्रणाली कसलाई चाहियो? यो अर्बौं ऋण यी सर्वहाराका अधिनायक बहादुर भन्ने प्रचण्डजीहरूको सम्पत्तिको विवरण खोज्नुहोस्, प्रधानमन्त्रीजीको खोज्नुहोस्, यी जे जे छन् यिनीहरू खोज्नुहोस्। अर्बौं ऋण कसरी आयो? एउटा बाटो बन्यो, पुल बन्यो, पुलेसा बन्यो, जनता एउटा कोभिडको इन्जेक्सन खोप ल्याउन सक्नुहुन्न तपाईँ, अर्बौं ऋण बढेको छ। अनि मलाई प्रधानमन्त्री बनाइदेऊ भनेर पदको दुरुपयोग गरेर, पद ढाँटेर संसदीय दलको नेता हुँसम्म नबनेर तपाईँलाई प्रधानमन्त्री हुनु परेको छ भने यस्तो प्रतिनिधि सभा, यस्तो राज्य व्यवस्था, यसको अन्त्य हुनु अवश्यम्भावी छ।
विष्णु सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जस्तो तपाईँले विषय जसरी राख्नुभयो, सरकार अब जसरी चलिराखेको छ, पार्टीहरू जस्ता गतिविधि गरिराखेका छन्, एकपछि अर्को पेचिलो स्थिति बन्दैछ र हरेक घटनाक्रमले संवैधानिक प्रश्न उठाइराखेको छ। अब मुलुक चाहिँ अध्यादेश मार्फत काम चलाउनेमा पुगेको स्पष्ट देखिन्छ। अब बजेट पनि अध्यादेश मार्फत, आज बजेट पनि आएको छ। अब यो अध्यादेशको अध्यादेश मुलुक अध्यादेशले चल्ने कुरा कतिन्जेलसम्म सम्भव हुन्छ र अबको राजनीतिक घटनाक्रम कसरी अगाडि जान्छ, तपाईँ के देख्नुहुन्छ बताइदिनुहोस् त। अब कसरी अगाडि जान्छ त? यो टुङ्गिनुपर्छ, यो बदलिनुपर्छ भन्ने कुरा एउटा तर्क गर्ने कुरा एउटा कुरा भयो, तर प्रक्रियागत यो कुरामा अब राजनीति सङ्लिनु अनिवार्य छ।
मैले
राजनीति कसरी सङ्लिन्छ या राजनीति अब कसरी अगाडि जान्छ बताइदिनुहोस्।
यो राजनीति सङ्लिने त कुरै छैन। जसरी नेपाली जनताले यही संविधानमा, यही संविधानको प्रस्तावनामा नेपाली जनताले पटक पटक गरेका आन्दोलन सशस्त्र विद्रोह भनेर लेखेका छ। हिजो तपाईलाई मन पर्दाखेरि चाहिँ तपाईले सशस्त्र विद्रोह गर्नुभयो भनेदेखि अब नेपाली जनतालाई अब यो राज्य प्रणाली मन परेन भने यही संविधानले लेखेका छ नेपाली जनताको विद्रोह गर्न पाउने अधिकार तपाईले रोक्न सक्नुहुन्न। यसै कारणले त्यो प्रक्रिया र प्रणाली अन्तर्गत राज्य प्रणाली जान्छ, एउटा कुरा जानुपर्छ। र अर्को कुरा तपाईले अध्यादेशवाला कुरा जे गर्नुभयो, मलाई त फेरि पनि भन्छु, यही संविधानको धारा 114 मा तत्काल केही गर्नलाई आवश्यक भयो भने राष्ट्रपतिद्वारा अथवा अध्यादेश जारी हुन्छ भन्दै, राष्ट्रपतिले चाह्यो भने जहिले पनि, लामो कुरा नगरौँ, जहिले पनि फिर्ता हुन्छ भन्दै अध्यादेशको वैधानिकता भनेको 60 दिन हो। संसद बसेको, प्रतिनिधि सभाको बसेको बैठकले अनुमोदन गरेन भने 60 दिन स्वतः खारेज हुन्छ। 60 दिनमा स्वतः खारेज हुने व्यवस्था प्रयोग गरेर, संविधानको धारा प्रयोग गरेर तपाईँ नेपाली जनतालाई अकल्पनीय ऋणको बोझ बोकाउने तपाईँ अध्यादेश बजेटबाट, अनि अध्यादेश ल्याएर तपाईँ नागरिकता बाँडेर मुलुकको राष्ट्रियतालाई तपाईँ चुनौती दिने, तपाईँ सम्प्रभुतालाई चुनौती दिने तपाईँ, अनि कुन कोर्स जान्छ के कोर्स जान्छ होइन।
नेपाली जनताले पटक पटक आन्दोलन र सशस्त्र विद्रोह गरेर देशमा परिवर्तन खोजे भनेको थियो। अब यो परिवर्तन नेपाली जनताको लागि अभिशाप हो र नेपाली जनताले नै यो व्यवस्थाको विरुद्धमा विद्रोह गर्नुको विकल्प छैन।
ठ्याक्कै बताइदिनुहोस् त, संसद पुनर्स्थापित भयो भने के हुन्छ, भएन भने के हुन्छ?
मेरो स्ट्रङ ओपिनियन, प्रतिनिधि सभा पुनर्स्थापित हुनै सक्दैन। भयो भनेदेखि यो 302 जनाको प्रतिनिधि सभा हुन्छ। फेरि शेरबहादुर देउवाको चाहिँ ओके मान्ने, केपी शर्मा ओलीको चाहिँ नाइ भन्ने त पाइँदैन होला नि। अनि 302 जनाको प्रतिनिधि सभा कसरी पुनर्स्थापित गर्छ सर्वोच्चले? अब सर्वोच्चले प्रतिनिधि सभा पुनर्स्थापित गर्दा त शेरबहादुर देउवालाई प्रधानमन्त्री पनि बनाउनु पर्यो नि। हिजो तिनै शेरबहादुर देउवाजी विद्यादेवी भण्डारीजीकोमा प्रधानमन्त्री बनाउनलाई दरखास्त लिएर जानुभयो। आज तिनै शेरबहादुर देउवाजी सम्मानित सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापित गरिदियोस् भनेर सम्मान्य प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाजीको इजलासमा पुग्नुभयो। अब चोलेन्द्र शमशेर राणाजीले प्रधानमन्त्री बनाइदिने कि विद्यादेवीले बनाइदिने भने यो कुरा गरेर साध्य छ, यो लज्जाको विषय होइन यो। यसैले गर्दाखेरि नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताको रक्षाका खातिर विद्रोहभन्दा बाहेक अर्को विकल्प छैन।
हवस्, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, मलाई पनि मेरा कुरा राख्ने अवसर दिनुभयो। भृकुटी अनलाइनलाई हार्दिक नमन प्रणाम।